नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्रको एकाइ 2 र व्यष्टि अर्थशास्त्रको पाठ 2 माग र पूर्ति भन्ने पाठलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तु मार्फत रहेर माग र पूर्ति भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि एकाइ 1 का 3वटा पाठ र एकाइ 2 का पार्ट 1 अपलोड गरिसकेको छु। आजको यस विषयवस्तुमा रहेर पार्ट 2 माग र पूर्ति भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नभन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा छ एकमा तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेको छ। एकमा माग भनेको के हो? उपभोक्ताले निश्चित मूल्यमा खरिद गरेको वस्तु वा सेवाको परिणाम नै माग हो। भनेको के? उपभोक्ताले निश्चित मूल्यमा खरिद गरेको वस्तु वा सेवाको परिणाम नै माग हो। माग सिर्जना हुने मुख्य दुई आधारहरू, मुख्य आधारहरू के को हुन्? माग सिर्जना हुने मुख्य आधारहरू वस्तु वा सेवाप्रतिको इच्छा अर्थात् वस्तु तथा सेवाको उपलब्धता हुन्। यसरी मुख्य आधारहरू लेखेका हुन्। मागको कुनै एक उदाहरण दिनुहोस्। उदाहरणका लागि कुनै एक उपभोक्ताले प्रति केजी रु 150 का दरले 5 केजी सुन्तला खरिद गर्दछ भने 5 केजी सुन्तला उपभोक्ताको माग हो। भनेको के हो भन्दाखेरिमा प्रति केजी 150 का दरले 5 किलो सुन्तला खरिद गर्यो भने 5 किलो सुन्तला बेच्यो 150 का दरले भने त्यो के हो? 5 केजी भनेकै सुन्तला उपभोक्ताको माग हो। भनेको के? जुन त्यो 5 केजी छ त्यो भनेको 150 होइन, जुन 5 केजी छ त्यो भनेकै सुन्तला अर्थात् उपभोक्ताको माग हो। मागको सम्बन्धमा मार्शलको परिभाषा उल्लेख गर्नुहोस्। अल्फ्रेड मार्शलका अनुसार अन्य पक्षहरू यथावत रहेमा माग भन्नाले कुनै वस्तुको त्यो परिणामलाई जनाउँछ जुन उपभोक्ताहरूले तोकिएको समय अवधिमा प्रत्येक सम्भावित मूल्य किन्न इच्छुक र सक्षम हुन्छन् भनेर यसरी दिएको छ। अब छ अर्को उपभोक्ताको आय र माग बीच कस्तो सम्बन्ध छ? उपभोक्ता र आय र माग परिणाम बीच धनात्मक के छ? सम्बन्ध छ। भनेको धनात्मक ऋणात्मक छैन, धनात्मक भनेको प्लसमा छ भने यसरी बुझ्नु होला। अब छ मागलाई निर्धारण गर्ने कुनै चारवटा तत्त्वहरू भनेको वस्तु मूल्य, उपभोक्ताको आय, सम्बन्धित वस्तुहरूको मूल्य, विज्ञापन मागलाई नियन्त्रण गर्ने कुनै चारवटा तत्त्वहरू यस प्रकारले लेखेका छन्। भने अब छमा के छ? मागको नियमका आधारमा कुनै दुईवटा मान्यताहरू उल्लेख गर्नु। एकमा छ उपभोक्ता विवेकशील हुनुपर्छ र दुईमा उपभोक्ताको आम्दानीमा परिवर्तन हुनु हुँदैन। ज अत्यावश्यक वस्तुका सन्दर्भमा मागको नियम किन लागू हुँदैन? भनेको अत्यावश्यक वस्तुको उपभोगमा मूल्यसँग होइन, जीवनको अस्तित्वसँग सम्बन्धित हुन्छ। त्यसैले अत्यावश्यक वस्तुका सन्दर्भमा मागको नियम लागू हुँदैन भने के भन्यो? जब अत्यावश्यक वस्तुको उपभोक्ता मूल्य होइन, जीवनको अस्तित्वसँग सम्बन्धित हुन्छ, त्यसैले अत्यावश्यक वस्तुका सन्दर्भमा मागको नियम लागू हुँदैन। व्यक्तिगत मागको उदाहरण, जब एक उपभोक्तालाई आइसक्रिम खाने इच्छा हुन्छ र उसँग आइसक्रिम किन्ने पैसा पनि छैन भने त्यो व्यक्तिको आइसक्रिम प्रति माग हो। भनेको यदि त्यसलाई आइसक्रिम खान मन छ भने उसँग पैसा पनि छैन भनेको जुन त्यो आइसक्रिम भनेको प्रति माग हो, व्यक्तिको आइसक्रिम प्रति माग हो। मूल्य र व्यक्तिगत माग बीच कस्तो सम्बन्ध छ? यो भनेको ऋणात्मक सम्बन्ध रहेको छ। अब छ टमा बजार माग भनेको के हो? विभिन्न क्रेता वा उपभोक्ताहरूले विभिन्न मूल्य खरिद गरेको कुनै एक वाक्यको जम्मा माग परिणाम बजार माग भनिन्छ। भने अर्को पूर्तिको अर्थ लेख्नुहोस् भनेको अर्थशास्त्रमा पूर्ति भनेको उत्पादक वा विक्रेताले बजारमा बिक्रीका लागि उपलब्ध गराइएको वस्तुको परिणाम हो भनेको छ। डमा छ वस्तु तथा सेवाको परिणाम हुनका लागि पूरा हुनुपर्ने शर्तहरू के के हुन्? पूर्ति हुनका लागि विक्रेतामा वस्तु पूर्ति गर्ने इच्छा र तत्परतामा दुवै हुनुपर्दो रहेछ। उत्पादनको लागत वृद्धि भएको पूर्तिमा कस्तो असर पर्छ भनेको छ। उत्पादनको लागत वृद्धि भएका पूर्ति घट्छ। के हुँदो रहेछ? घट्छ। पूर्तिको नियम उल्लेख गर्नुहोस्। अब के हो त त्यो पूर्तिको नियम भनेको? पूर्तिको नियम भनेको वस्तुको मूल्य र पूर्ति परिणामको बीचको धनात्मक सम्बन्ध हो। अब छ तमा पूर्तिको नियम लागू नहुने कुनै चारवटा अवस्थाहरू। एकमा विक्रेताको अविज्ञता, नाशवान वस्तु, लिमान, रुचि, प्राथमिकता तथा फेसनमा परिवर्तन भनेर यसरी चारवटा के लेख्यौँ अवस्थाहरूबारे छलफल गरे। अब व्यक्तिगत पूर्तिको उदाहरण दिनुहोस्। उदाहरणका लागि कुनै एक विक्रेताले गोलभेडाको मूल्य रु 80 कायम हुँदा 400 केजी पूर्ति गर्न सक्छ भने सोही मूल्यमा अर्को विक्रेताले 250 केजी पूर्ति गर्न सक्छ है। यसरी बुझ्नु होला। बुझ्नु भने कमेन्ट गर्नु होला, मैले फेरि बनाउने प्रयास गर्नेछु। तपाईहरुको लागि भिडियो बनाउने छु, तपाईले बुझ्नु पर्यो। सन्तुलित मूल्य र सन्तुलित परिणाम निर्धारणका लागि पूरा हुनुपर्ने शर्त लेख्नुहोस्। माग बजार र बजार माग र बजार पूर्ति दुवै बराबर हुनुपर्छ। के यिनी हुन सन्तुलन मूल्य र सन्तुलन परिणाम नियन्त्रणका लागि पूरा हुनुपर्ने के बजार माग र बजार पूर्ति दुवै बराबर हुनुपर्दो रहेछ। अब चाहिँ दुईमा छोटो उत्तर लेख्नुहोस् भनेको छ। सुरुमा मागको अर्थ लेख्नुहोस् र माग हुनुका आवश्यकता तत्त्वहरू के के हुन्। त्यसैले हामीले सुरुमा लेख्नु वस्तु तथा सेवाप्रति इच्छा, मूल्य तिर्ने क्षमता र मूल्य तिर्ने तत्परता र वस्तु तथा सेवाको उपलब्धता भनेर यसरी चारवटा बुँदाहरू राखिदिएको छु। त्यो तपाईँले रोकेर सारेर पढ्नुहोला। मैले भिडियोलाई धेरै लामो बनाउन चाहन्न, यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, मैले फेरि बनाउने प्रयास गर्नेछु। खमा चाहिँ हाम्रो सम्बन्धित वस्तुको मूल्य भएको परिवर्तनले मागलाई कसरी असर गर्दछ, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। यहाँ मैले उदाहरणसहित प्रश्न पारिदिएको छु, तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ र नोट बनाउन पनि सक्नुहुनेछ। मागको नियमको सीमा भनेको के हो, यसका कुनै पाँचवटा सीमाहरू उल्लेख गर्नुहोस् भने सुरुमा हामीले मागको नियमको सीमाको बारेमा परिभाषा लेखौँ र त्यसपछि पाँचवटा सीमाहरू लेखेका छौँ है। त्यसरी लेख्यौँ। सुरुमा उपभोक्ताको आम्दानीमा परिवर्तन र उपभोक्ताको स्वभाव र प्राथमिकताको परिवर्तन र अभावको आय र अत्यावश्यक वस्तुहरू यहाँ लेखेका छन्। अब छ घमा व्यक्तिगत मागको परिभाषा दिनुहोस्। व्यक्तिगत मागको तालिकाका आधारमा व्यक्तिगत माग रेखाचित्रद्वारा देखाउनुहोस् भनेको छ। सुरुमा व्यक्तिगत मागको परिभाषा दिइसकेका छन्, त्यसमध्ये व्यक्तिगत मागको तालिकाका आधारमा व्यक्तिगत माग रेखा तयार गर्दा भने सुरुमा व्यक्तिगत मागको यिनी हामीले जुन यहाँ दिएको छ यो तालिका दिएको हामीलाई है, यो हामीलाई तालिका दिएको, यो हामीलाई के गरेको हामीले यो के बनाएको रेखाचित्र बनाएको भनेको के हो भन्दाखेरिमा सुरुमा 350 छ, 350 मा टिक लगाएँ, 2 छ 350, 2 बाट सिधै माथि 350 छ, त्यसपछि 300 छ र त्यसपछि 3 सरी 4 छ, 4 को सिधा 300 लगाएँ हो। यसै गरेर है, यसै गरेर हामीले पोइन्ट लगाएको, 2 छ सिधै माथि 350 यसरी लगाइसकेका छौँ। बुझ्नु भने कमेन्ट गर्नुहोला। पूर्तिको लाई प्रभाव पार्ने कुनै पाँचवटा तत्त्वहरू व्याख्या गर्नुहोस्। एकमा छ वस्तुको मूल्य, 2 फर्महरूको संख्या, उत्पादन लागत, प्रविधिको विकास, प्राकृतिक विपत्ति भनेर यसरी पाँचवटा बुँदाहरू राखिदिएको छु। भित्रको व्याख्या तपाईँले रोकेर सारेर पढ्न सकिहाल्नुहुन्छ। चमा छ पूर्तिको नियमका कुनै पाँचवटा सीमाहरू उदाहरण सहित वर्णन गर्नुहोस्। एकमा विक्रेताको अनभिज्ञता, नाशवान वस्तु, लिलाम र दुर्गम वस्तु, प्राकृतिक बाधा भनेर यसरी पाँचवटा बुँदामा मैले व्याख्या गरिदिएको छु, रोकेर सारेर पढ्न सक्नुहुनेछ। अब आयो तपाईलाई मोस्ट इम्पोर्टेन्ट कुरा, मैले यो तपाईले लेखाउनु पर्ने हुन्छ। अब यो किन लेखाउँछु भन्दाखेरि तपाईले ध्यान दिएर हेर्नु भने यो हिसाब तपाईहरुको लागि महत्त्वपूर्ण रहेको छ। सुरुमा भन्यो यदि कुनै, सुन्नुहोस् है, यदि कुनै एउटा वस्तुको माग दियो भने, यो हाम्रो वस्तुको माग दियो, यो वस्तुको माग दिइसकेपछि पूर्ति समीकरण यो दियो छ भने सन्तुलन मूल्य र परिणाम पत्ता लगाउनुहोस्। हामीलाई यिनी दुईटा कुरो दिइसकेको छ। यिनी दुईटा कुरो दिइसकेपछि सुरुमा मागको समीकरण र पूर्तिको समीकरण क्यूडी र क्यूएस भनेर दिएको छ। यसरी दिइसकेपछि अब हामीले के निकाल्ने, बजार सन्तुलनका लागि आवश्यक शर्तहरू भनेको, त्यो भनेको के गर्ने, हामीले क्यू बराबर क्यूएस गर्यो भने यो आउँछ। र त्यसपछि हाम्रो अर गर्दै क्यूडी मा के छ त्यही लेख्यौँ, क्यूएस मा के छ त्यही सार्दियौँ, बराबर सार्दियौँ। त्यही सार्दिएपछि यो स्टेप केही गर्नु परेन, जे क्वेसनमा दिएको छ त्यही सार्दियौँ। अब तपाईले के गर्नु होला, पीपी एकतिर राखिदिनु होला र अङ्क अङ्क एकतिर राखिदिनु होला। 10 छ, अब यता माइनस 20 छ भने यता आउँदा प्लस 20 हुन्छ, त्यही भएर 10 प्लस 20 गरिदिउँ। र यसपछि 7p छ र माइनस 3 छ भने उता जाँदा के हुन्छ, यता आउँदा के हुन्छ, प्लस 3 हुन्छ। यसरी यहाँ लेखिदिएका छौँ। अब यिन दुईटा जोड्दाखेरि 30 हुन्छ र यिन दुईटा जोड्दाखेरि 10p हुन्छ। अब के गर्ने, तपाईले यति कुरा ध्यान गर्नु होला कि यो 30 आयो र यता 10 आयो भने अब बराबर यहाँ 10 लेख्नु जरुरी छ त, त्यसैले हामीले सिधै के लेखिदिने, पी लेखिदिने हो। यसै गरेर पी लेख्दाखेरिमा हामीले के गर्ने, अब यो काट्दाखेरि आयो 10 यहाँ 30, अब 3 लेख्ने। अब हामीले मिलाइसकेपछि पी आयो हाम्रो यो 3, अर्थात् मिलाएर के लेख्ने, पी बराबर 3 हाम्रो एन्सर आइसकेको छ। हो यसै गरेर हामीले पहिला के निकाल्यौँ, बजार सन्तुलनका लागि आवश्यक शर्तहरू हामीले यसबाट पी को मान निकाल्यौँ र त्यसपछि पी को मान अझै आएको छैन, पी को मान माग र पूर्ति समीकरणमा राख्दा भन्यो। सुरुमा के गर्ने, हामीले जस्ट क्यूडी त्यसमा दिएको छ, हो यो क्यूडी मा दिएको छ, यो क्यूडी लाई लिएर के गर्ने, 10 माइनस 3p दिएको छ क्यूडी मा। अब जुन पी को ठाउँमा छ त्यो पी को ठाउँमा नै हामीले जुन निकालेका छौँ नि, हो यो 3 निकालेका छौँ नि, हो यो 3 त्यही पी को ठाउँमा राखिदिने हो। त्यो के भने 10 को 10 भयो, 3 इन्टु 3 गर्दा 9 भयो। अब 10 माइनस 9 गर्दा 1 आयो, हाम्रो यो पनि आयो। अब फेरि के गर्ने, अब फेरि हामीलाई क्यूएस पनि त निकाल्न छ, क्यूएस दुईटा निकाल्नु पर्ने हो नि त क्यूएस, त्यसको लागि फेरि क्यूएस लाई ल्याउने, क्यूएस को जस्तो थियो त्यस्तै ल्याउने हो। त्यस्तो ल्याइसकेपछि माइनस पी प्लस 7p। अब यसमा पनि पी को ठाउँमा त्यही 3 नै राख्ने है, माइनस पी प्लस 7 इन्टु 3 राखिदिने। माइनस 20 प्लस 21 गर्दाखेरि प्लस माइनस के हुन्छ, प्लस नै हुन्छ, जसको साइन ठुलो छ त्यही नै लेखिदिने, के घटाइदिने, यो हाम्रो 1 एन्सर आइसक्यो। अब के गर्ने, दुवैतिर 1 आइसकेपछि तपाईले के गर्नुहुन्छ हेर्नुहोस् है। अब दुवैतिर 1 आयो, तपाईले के गर्नुहुन्छ, क्यूडी बराबर 1 क्यूएस बराबर 1 लेख्नुहुन्छ। यो लेख्नु र हामीले क्यूडी बराबर क्यूएस बराबर 1 हाम्रो एन्सर कम्प्लिट भइहालेछ। हो यसै गरेर हामीले निकाल्ने। अब तल यहाँ भनेर के लेख्ने होला भन्नु होला। यहाँ भनिसकेपछि यहाँ क्यूडी र क्यूएस दुवै एक एकाइ हुन्, एक एकाइ हुन्, त्यसैले सन्तुलन मूल्य रु 3 र सन्तुलन परिमाण 1 एकाइ हो भनेर यसरी हिसाब गरिसकेका छौँ। यो हिसाब बुझ्नु भएको छैन भने फेरि कमेन्ट गर्नुहोला, फेरि बुझाउने प्रयास गर्नेछु। अब छ अर्को प्रश्न छ, यो दियो सुरुमा तलको माग पूर्ति तालिकाका आधारमा बजार सन्तुलनलाई रेखाचित्रको माध्यमबाट देखाउनुहोस् भनेको छ। अब हामीलाई यो तालिका दिइसकेपछि के गर्नुपर्ने हुन्छ, यो तालिका दिइसकेपछि यो ग्राफ गर्नुपर्ने हुन्छ। यो ग्राफ राम्रोसँग बुझेको छैन, मैले फेरि बुझाउने प्रयास गर्नेछु। त्यो भएर यस्तो यस्तो आछ है, यस्तो यस्तो आछ, त्यो बुझ्नु भएन कमेन्ट गर्नु होला। यो ग्राफ आफै बनाउँदा नि केही फरक पर्दैन है। अब आयो अर्को प्रश्न, लामो उत्तर।
छ मागलाई निर्धारण गर्ने तत्त्वहरू उदाहरण सहित प्रष्ट पार्नुहोस् भनेको छ। यसरी वस्तुको मूल्य, वस्तु उपभोक्ताको आय र सम्बन्धित वस्तुहरूको मूल्य, उपभोक्ताको रुचि, विज्ञापन, मौसम तथा हावापानी, कर्जा सुविधा, यसरी सम्पूर्ण निर्धारक तत्त्वहरू हामीले के गरिदिएका छौँ, व्याख्या गरिदिएको छु। तपाईँहरू रोकेर सारेर पढ्नु होला। सुरुमा त परिभाषा लेखिदिएको छु, त्यसपछि मैले व्याख्या गरिदिएको छु है। तपाईँले भन्नुहुन्छ सर उत्तर लामो भयो भन्नुहुन्छ, यति उत्तर नलेखी लङ क्वेसनमा आउँदैन है। यो 8 मार्क्स हो कि 10 मार्क्स हो त्यो एक दिन भने मोडल क्वेसन लिएर आउनेछु। मैले अस्ति नै भनेको थिएँ 11 क्लासको ल्याउँछु भनेर, त्यसको लागि माफी चाहन्छु। मैले सोचेँ कि सुरुमा एक कक्षा 9 को पाठ एकाइ 1 भए एकाइ 2 को समाप्त गरिसकेपछि अब यसपछि मैले लगातार कक्षा 11 का भाइ बहिनीहरूको लागि पनि मैले लिएर उपस्थित हुने नै छु। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, अझै पनि माया गरिराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला। तपाईँहरूको साथसाथै मैले नयाँ भिडियो ल्याउनुको लागि तपाईँहरूले मलाई मोटिभेसन गर्नको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोला। तपाईँहरूको मनमा प्रश्न छन् भने कमेन्ट गरिदिनु होला। अब आयो खमा, मागको नियम भनेको के हो? मागको नियमलाई तालिका र रेखाचित्रको सहायताबाट वर्णन गर्नुहोस् भनेको छ। सुरुमा उत्तर यहाँ लेखिसकेका छौँ, त्यो तालिका पनि हेरिसकेका छौँ। हो, यही तालिकाका आधारमा हामीले व्याख्या गर्ने। अब फेरि यता छ, हो अब हामीले यसरी तालिका हेरेर यसरी व्याख्या गरेका हौँ। गमा त्यही भनेको छ, त्यही तालिका हेरेर। अब यहाँ तपाईँले थोरै केही गर्नुपर्नेछ भनेको हामीलाई यो दिएकै थिएन, हामीलाई यो दिएको थिएन, कसरी निकालेको भन्नुभयो। हामीले यो यिनी तिनटैलाई जोडेर बल्ल यहाँ लेखेको है। यहाँ 4 भएछ त त्यहाँ 24 हुन्छ है। यहाँ यो काटेर 24 लेख्नु होला, 24 ठिक छ, त्यही नै 24 ल्याऊ, 24 हो, त्यसको लागि यहाँ 24 लेख्नु होला, यहाँ चाहिँ 24 लेख्नु। यिनी तिनटैलाई जोडेर हामीले यहाँ लेखेको है। अब यो पनि त्यही गरेको, यो पनि त्यही गरेको, यो 15 हुन्छ, 4 19 हुन्छ। ओ यसरी यिनी तिनटै लस्करै जोड्दै गएको, A plus B plus C गरेर जोड्दै गएको। यसरी व्याख्या नि गरिदिएको छु, यहाँ ग्राफ पनि कोरिदिएको छु, यहाँ तालिका पनि राखिदिएको छु, तपाईँले हेर्नु होला। यसलाई इरेज गरिदिएँ मैले। अब आयो पूर्तिको नियम। पूर्तिको नियमलाई तालिका र रेखाचित्रको माध्यमबाट, यो पनि अघिको जस्तै है, तपाईँले त्यही अनुसार लेख्नु होला। यसरी रेखाचित्र नै कोरिदिएको छु। अब आयो 9मा व्यक्तिगत पूर्ति र बजार पूर्तिको परिभाषा लेख्नुहोस्। त्यसरी परिभाषा लेखिहाल्यौँ। व्यक्तिगत र बजार पूर्तिको तालिका र रेखाचित्रको माध्यमबाट देखाउनुहोस् भनेको। सुरुमा यो तालिका व्यक्तिगतको हो, त्यहीका आधारमा यो तालिका नि के गरिदिएँ, बनाइदिएँ। अब आयो अर्को के छ, बजारको। बजारको बारेमा साइडमा व्याख्या गरिदिएको छु। हो यो व्याख्याकै आधारमा यहाँ पनि यिनी दुईटा जोडेर लेखेको है, नझुकिनु होला। यहाँ तिनटा ग्राफ बनेको हो। यसै गरेर हामीले ग्राफ बनाइसकेका छौँ। चौमा बजार माग र बजार पूर्ति बीचको सन्तुलनलाई तालिका र रेखाचित्रको सहायताबाट व्याख्या गर्नुहोस् भनेको छ। हो यसै गरेर हामीले यहाँ व्याख्या गरेका छौँ, तालिका नि हेरिहाल्नु है। यसरी यदि बुझ्नु भएन भने भिडियो छिटो भयो भने छिटो भयो भन्नु होला कमेन्टमा, मैले फेरि बनाउने प्रयास गर्नेछु। हो यसरी यहाँ पनि रेखाचित्रमा कोरिसकेका छौँ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्रको एकाइ 2 व्यष्टि अर्थशास्त्र पाठ 2 मा रहेको माग र पूर्ति भन्ने पाठलाई कम्प्लिट रूपमा शोषण गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।